र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बिहानी र साँझको जुम्बा ग्रुपका सम्पूर्ण साथीहरूलाई र मेरा अग्रज हुनुहुन्छ सबैजनालाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। आज हामीले आजको दिनलाई हामीले एकदमै रमाइलो गरेर हामीले बिहान बेलुकाको ग्रुप भनेर नछुट्याएर हामी चाहिँ सम्पूर्ण एउटा यो क्लबको हामी बालबालिका हौँ, हामी उहाँ हाम्रो अभिभावक हुनुहुन्छ र हामी सबैजना एउटा मिड वेस्टर्न क्लबका हामी सन्तान हौँ। त्यही सम्झेर आजको दिनलाई हामी विशेष रूपमा मनाउनेछौँ। आज हाम्रा सरस्वती, म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि आज हाम्रो कार्यक्रमको सेड्युल के छ भन्ने सन्दर्भमा म यहाँहरूलाई अगाडि नै अवगत गराउन चाहन्छु। सबैभन्दा पहिले हामी परिचयको सत्रमा जानेछौँ र यस सँगसँगै परिचय दिँदै आफ्नो नाम लेख्दै हामीले यहाँ यसरी चिट राखेका छौँ, जुन अघिल्लो वर्ष पनि हामीले गर्दै आएका थियौँ। यसमा तपाईँहरूले पालै पालो अगाडि आएर आफ्नो परिचय सँगसँगै जुम्बा तपाईँले कहिलेदेखि जोइन गर्नुभयो र यसमा चाहिँ जोइन हुनुभन्दा अगाडि तपाईँले के सोचेर जोइन गर्नुभएको थियो र अहिले चाहिँ के पाइरहनु भएको छ अथवा के छ, आगामी दिनमा पनि जुम्बा गर्दै गर्दाखेरि तपाईँहरूलाई कस्तो प्लस पोइन्ट भएको छ भन्ने सन्दर्भमा पनि यहाँहरूले भनेर अनि लगातार परिचय दिइसकेपछि यहाँ आएर आफ्नो नाम लेखेर यो हामीले डब्बा राखेका छौँ, यो भित्र चाहिँ आफ्नो नाम लेखेको पेपरलाई पट्याएर यहाँभित्र राखिदिनुहुनेछ। यससँगै हामीले यस नाम परिचय आफ्नो परिचय व्यक्त गरिसकेपछि हाम्रो बिहानी सत्रमा जुम्बा गर्दै आउनुभएका हाम्रा सर हुनुहुन्छ गुलाबजङ शाह, उहाँको हामीले शुभकामना राखेका छौँ, किनभने हामी नारीहरूको महान पर्व हरितालिका तीज छ। हामी आफैले शुभकामना दिनुभन्दा पनि हामीलाई सपोर्ट गर्नका लागि, हामी सँगसँगै हातेमालो गर्नका लागि आउनुभएका हाम्रा पुरुष अभिभावकले पनि हामीलाई शुभकामना दिएर हाम्रो यो चाडलाई चाहिँ अझ विशेष बनाइदिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। आजको यस कार्यक्रमलाई एकदमै राम्रो बनाइदिनु भएको छ। र अब भने हामीले केक काटेर चाहिँ हामीले फर्स्टमा सेलिब्रेसन गर्ने कुरा छ। केक काटेर हामीले आजको कार्यक्रमलाई चाहिँ सुरुवात।
स्वास्थ्यलाई ख्याल गर्दै आज जुन ढङ्गले यहाँ यो तीज विशेष कार्यक्रम मनाउन आयोजक साथीहरू गइरहनु भएको छ, यो हामी सबैले खास गरी महिला दिदीबहिनीलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। खास गरी आज हामीहरू जुम्बा टिम मार्फत पहिलो कुरो स्वास्थ्यलाई हामीले पहिलो प्रायोरिटी, म, आफू, परिवार, समाज अनि रूपान्तरण, यो कुरालाई स्वास्थ्य हामीले जबसम्म ठिक ढङ्गले त्यसको अगाडि बढाउने प्रयत्न गर्दैनौँ, आफू स्वस्थ ढङ्गले स्वस्थ नहुँदा समाजलाई या परिवारलाई अगाडि बढाउन सक्दैनौँ भन्ने हामी सबैले महत्त्व बुझेर यो जुम्बा जुम्बा टिम भनौँ, हामी सबैले स्वास्थ्यको ख्याल गर्दै समाज, परिवार सबैलाई रूपान्तरण गर्ने गरी हामी यो जुम्बा टिमका सदस्यहरू छौँ। यसको महत्त्व धेरै गहिरो छ। जबसम्म स्वास्थ्य नै धन हो, हेल्थ is wealth भन्ने कुरा, आफूले स्वास्थ्यलाई ख्याल गर्न सकेन भने समाज र परिवारलाई परिवर्तन गर्न सकिँदैन भन्ने हामीले बुझेका छौँ। त्यसैले पनि स्वास्थ्य मार्फत आफू स्वस्थ रहेर समाज र परिवारलाई रूपान्तरण गर्ने बाटोमा हामीहरू छौँ र सबैले स्वस्थ ढङ्गले अगाडि बढ्ने प्रयत्न गरौँ। आज जसरी आज जुम्बाको आयोजक विनोद सरले यो जुम्बाको आयोजक भएर तीज विशेष कार्यक्रम गर्नुभयो, यो आफैमा महत्त्व छ। खास गरी यो महत्त्वलाई निरन्तरता यो आयोजक संस्थाहरूले आगामी दिनमा पनि दिनुहुनेछ भन्ने कुरा तपाईँहरूका बिचमा आफ्नो अनुभूति सेयर गर्दै सबै दिदीबहिनीहरू खास गरी तीज विशेष रमाइलो कार्यक्रम गर्न आतुर हुनुहुन्छ। म एउटा समाज रूपान्तरणमा, समाज सेवामा आफूलाई समर्पण गरेको नाताले तपाईँहरूलाई हरेक चाडपर्वलाई सम्मान समर्थन गर्दै एउटा समाज सेवाको कार्यकर्ताको नाताले सम्मान गर्दै यो कार्यक्रम उल्लासका साथ, सम्मानका साथ मनाउन सबैलाई अनुरोध गर्दै मलाई दुई शब्द शुभकामना व्यक्त गर्ने अवसर प्रदान गर्नुहुने आयोजक मित्रहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त, सबैमा नमस्कार। तीज विशेष, सबैमा ह्याप्पी तीज।
छन् र पो गाजलुको अर्थ छ। ए नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली। माया छ र पो मायालुको अर्थ छ। ओइ नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, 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 नत्र भने जिन्दगी व्यर्थ छ है पुतली।
मै मादल बजाउला डम्म डम्म, मायालु नाचिदेऊ छम्म छम्म। मायाको कमरु करक कुरुक करक कुरुक, मायाको कमरु करक कुरुक करक कुरुक, मायाको कमरु करक कुरुक करक कुरुक।
उनी छन् र पो यो चुराको नि अर्थ छ। ओइ नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली। उनी छन् र पो यो झुम्काको अर्थ छ। नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, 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 नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली।
ए
उनी छन् र पो गाजलुको अर्थ छ। ए नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली। माया छ र पो मायालुको अर्थ छ। ओइ नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, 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 नत्र भने जिन्दगी व्यर्थ छ है पुतली।
मै मादल बजाउला डम्म डम्म, मायालु नाचिदेऊ छम्म छम्म। मायाको कमरु करक कुरुक करक कुरुक, मायाको कमरु करक कुरुक करक कुरुक, मायाको कमरु करक कुरुक करक कुरुक।
उनी छन् र पो यो चुराको नि अर्थ छ। ओइ नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली, नत्र भने जिन्दगी व्यर्थ छ है पुतली।
तीजै आयो साथी सँगै नाच्न थाले छन छन। रातै टिकी रातै सारी रातै चुरी छन छन। तीजै आयो साथी सँगै नाच्न थाले छन छन। आयो तीजैको लहर, आयो तीजैको लहर, आयो तीजैको लहर, आयो तीजैको लहर। माइती जान्छु आमालाई च्वाप्प मै खान्छु। हो माइती जान्छु आमालाई च्वाप्प मै खान्छु। माइतीको माया दया र माया म प्याउली रमाउँछु। माइतीको माया दया र माया म प्याउली रमाउँछु। आयो तीजैको लहर, आयो तीजैको लहर, आयो तीजैको लहर, आयो तीजैको लहर।
आहोइ सुनबरीलाई धपक्कै बलेकी राधा, छमछमै नाच्दी हुन् आज। ए सुनबरीलाई पावैमा पाउजु छैन बरीलाई, पावैमा पाउजु छैन बरीलाई। नाच्न त मन थियो राधा पियारी, मलाई नाच्न त मन थियो राधा पियारी, पावैमा पाउजु छैन बरीलाई। भन्न त मन छैन राधा पियारी, मलाई भन्न त मन छैन राधा पियारी, सिरैको स्वामी परदेश बरीलाई। सुनबरीलाई परदेशी प्रीतम प्यारा, सुन्नु छ स्वामीको घर। ए सुनबरीलाई पावैमा पाउजु छैन बरीलाई, पावैमा पाउजु छैन बरीलाई। सुनो छ वनपाखा राधा पियारी, अचेल सुनो छ वनपाखा राधा पियारी, सुनो छ स्वामीको घरभरि। भतभती पोल्छ मन राधा पियारी, मेरो भतभती पोल्छ मन राधा पियारी, के रुच्थ्यौ माइतीको दरबरी। सुनबरीलाई के रुच्थ्यौ माइतीको दर, सुनो छ स्वामीको घर। ए सुनबरीलाई पावैमा पाउजु छैन बरीलाई, पावैमा पाउजु छैन बरीलाई।
गीत कस्तो हुन्थ्यो सुन।
पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी